हाम्रो तारा पार्टीले छ नि दिदी, हाम्रो रेणु दिदीलाई किन प्रधानमन्त्रीको दावेदारमा लान सकेन भन्ने क्युरियोसिटी मेरो उहीँबाट थियो है। फेरि सबै विदेशबाट नेपाल आउने नेपालीहरूले घन्टीमा भोट हाल्ने हो भनिराख्दाखेरि एउटा इमोसनल एट्याचमेन्ट भइरहेछ। विभिन्न ठाउँहरूमा तपाईँ जाँदाखेरि माया घन्टीमय छ, यसलाई कसरी लिनु भएको छ? हजुरको क्षेत्रबाट हजुरलाई जिताउनमा कुन चिन्हमा भोट हाल्ने होला दिदी, यसो देखाइदिनुहोस् न।
ल, यो पालि चाहिँ नि दुईटा मतपत्र आउँछ।
समानुपातिक र प्रत्यक्ष हो, दुईटा पेपर हो। हजुर।
यो प्रत्यक्षको सानो चाहिँ प्रत्यक्षको मतपत्र, यो समानुपातिकको मतपत्र।
त्यसो भए हाम्रो यो चितवन र नवलपुरलाई दुईटा प्रदेशलाई जोड्ने पुल कसरी सम्पन्न गर्न सकिन्छ, यो विषयमा केही छ तपाईँको?
अब
ल बेलुका ग्रुप च्याटमा भेटौँला ल।
आयु कति लामो रहेछ तिम्रो भान्जीको, नाम लिन पाएको छैन आइपुगी। मामा मामा ल कुरा गर।
सुन्नु न मामा, जापानमा हामी स्टुडेन्टहरूको लागि कस्तो छ?
नेपाली स्टुडेन्टको पहिलो रोजाइ भनेकै जापान हो अहिले।
हो त मामा।
भान्जी अब जापान आउन हानामी गएर सुरु गरिहाल है त खान्जी।
साथमा हानामी, अब जापानमा म पनि।
अब हामी तपाईहरूको सहरमा पनि।
रतन कार्की भन्ने भाइ होइन भाइ?
ठिकठाक होइन?
जापानबाट म भर्खरै आइरहेको छु।
अझै आइपुग्नु भएको?
होइन, मतलब घरबाट भर्खरै यहाँ आइपुगेको छु। म सबै यसो कन्टेन्ट क्रिएसन गर्दै हिँडिरहेको छु। को क्यान्डिडेटले कस्तो माहौल बनाइरहनु भएको छ चितवनमा, खुसी लागिरहेको छ। तर दिदीलाई म चितवन बनाउनको क्रेडिट चाहिँ खुलेर दिन्छु है फेरि। होइन, तपाईँले धेरै काम गर्नुभएको छ, त्यसमा चाहिँ हामी खुसी छौँ।
मैले गरेको छु बाबु,
तर अब देशमा राजनीतिक अवस्था त्यस्तै छ नि त, स्थिरता छैन, यो छ त्यो छ, बेसी आन्दोलन भयो। अब दिदीले पनि अब ठिक समय दिनुभएको छ सबैलाई।
हजुर।
के छ दिदीको योजनाहरू के छ? पार्लियामेन्ट मेम्बर बनिसकेपछि कसरी देशको हाम्रो चितवनको कुरालाई कसरी पार्लियामेन्टमा पुर्याएर फेरि कसरी अझै चितवनलाई विकास गर्ने कामतिर कसरी लानुहुन्छ?
अब चितवनको विकासको एउटा आधार जग छ नि, जग खडा गरेको छ। 9 वर्षमा धेरै चिजहरू चितवनले यो भरतपुरले हासिल गरिसक्यो। सडक पूर्वाधारको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, यहाँको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन होइन, हरेक क्षेत्रमा यी बृहत परियोजनाहरू, ठुल्ठुला परियोजनाहरू, अन्तर्राष्ट्रिय स्तरका क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको सिटी हल, अब नारायणी तटबन्धन बृहत योजना, सिँचाइका कुरा, सबै चिजहरू मेरो कार्यकालमा भरतपुरको ठुलो उपलब्धि हो क्या यो, ठुलो
सँगालेर लिएर जानुभएको छ। तर हाम्रो तारा पार्टीले छ नि दिदी, हाम्रो रेणु दिदीलाई किन प्रधानमन्त्रीको दावेदारमा लान सकेन भन्ने क्युरियोसिटी मेरो उहीँबाट थियो है फेरि।
अब होइन, भोलि अब परिस्थिति आयो भने हुन नसक्ने कुरा छैन नि त। एउटा महानगरपालिका
चितवनको जनता तपाईँलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छ नि, अनुभव गर्नु भएको छ नि तपाईँले।
चाहन्छन्, एकदम हो, त्यो स्योर हो, स्योर हो। प्रधानमन्त्रीको भोलि त्यो परिस्थिति आयो भने बन्न नसक्ने कुरा पनि होइन। स्थानीय सरकारको प्रधानमन्त्रीको रूपमा त मैले 2 कार्यकाल 9 वर्ष काम गरेँ नि त, विवाद रहित ढङ्गबाट सुशासन।
अलिअलि विवाद त छ है दिदी।
छैन, के छ ल भन्नु नि त विवाद?
अलिअलि छ दिदी। अब रङ्गशालाको अलिअलि विवाद छ।
रङ्गशालाको त काम गर्दाखेरि टेक्निकल अब कतिपय कानुनी अडचनहरू, झमेलाहरू त जहाँ पनि हुन्छ क्या भाइ, हुन्छ। गर्न
पहिले चुनावमा पनि अलिअलि त छ दिदी।
छैन, पवित्र मन र भावनाले गर्दा गर्दै पनि कतिपय टेक्निकल समस्याहरू हुन्छन्, त्यसलाई पनि पार लाएर अगाडि बढिएको छ नि त। समस्याहरू त आउँछ नि, तपाईँलाई व्यक्तिगत काम गर्दा नि त समस्याहरू कति उल्झनहरू हुन्छ नि त। त्यो यत्रो राज्य चलाउने कुरा, यत्रो स्थानीय सरकार चलाउँदाखेरि त समस्याहरू त आउँछ नि त।
हजुर, होइन, काम गर्ने कुरामा तपाईँले राम्रोसँग काम गर्नुभएको छ, हाम्रो चितवनमा बजेट पनि पार्नु भएको छ, बाटोघाटोमा पनि तपाईँको क्रेडिट गइरहेछ, काम गर्नुभएको छ, महानगरले फोहोर व्यवस्थापनमा पनि धेरै राम्रो भूमिका खेलेको छ, रङ्गशालाको काम रोकियो, यो पनि छिटो
रोकिएको छैन, गएर हेर्नु न, तीव्र काम अगाडि बढेको छ, तीव्र गएर हेर्नु है, हेर्नु एकदम।
थाहा नभएको कुरा मैले
अहिले 76 सुन्नु, 76 करोडको सम्झौता भएर काम अगाडि बढेर होइन, अहिले तीव्र 15,000 सिट क्षमताको काम भएर अहिले तपाईँ धमाधम काम भइरहेको छ। काम नभएको होइन।
जित्नुहुन्छ दिदी पक्का छ यो
म जित्नु, रेणुले नजित्नु पर्ने हार्नु पर्ने कारणै केही छैन। कारण हामीलाई कस्तो चाहिएको, हामीलाई विकास र समृद्धि, सुशासन होइन, जनतालाई अब सकेसम्म सेवा सुविधा हो नि त। स्थानीय सरकार भरतपुर महानगरपालिकाले देखायो क्या त्यो गरेर, अहिले उम्मेदवारहरूले गर्छु भन्ने।
तर देशको सफल कार्यकारी मेयर चाहिँ तपाईँ हो नि फेरि।
हो, एकदम पक्का।
अब देशको कार्यकारी सफल प्रधानमन्त्री कहिले बन्ने, दोस्रो प्रधानमन्त्री देशले कहिले पाउने?
तपाईँहरूको हातमा छ, तपाईँहरूको हातमा छ, तपाईँहरू सबैले साथ दिनुभयो भने
शुभकामना छ दिदी।
हामी खुसी छौँ, धेरैको अब मत हजुरमा खसोस्, शुभकामना छ, यात्रा सफल रहोस्, दोस्रो महिला प्रधानमन्त्रीको रूपमा देख्न पाऊँ, शुभकामना छ।
हस्, thank you.
Thank you दिदी।
हस्, धन्यवाद।
Thank you for your time दिदी।
जापानदेखि आएर यति ठुलो हौसला दिनुभयो दिदीलाई।
होइन, माया छ सबै क्यान्डिडेटलाई मेरो माया छ, म कसैको झन्डा बोक्दिनँ।
काम गर्ने मान्छेलाई अझ बढी माया गर्नु।
अनि सबैलाई माया छ मेरो। हिजो सविता दिदीलाई पनि भेटेँ, उहाँबाट पनि पोजिटिभ रेस्पोन्स छ, तपाईँबाट त्यस्तै पोजिटिभ एनर्जी छ। सबैलाई शुभकामना छ, कसैलाई नराम्रो लाग्यो माफी चाहन्छु। धेरै धेरै शुभकामना छ, शुभकामना दिदी।
हस्, धन्यवाद।
हस्, यात्रा सफल।
काम गर्ने मान्छेलाई हो नि त हामीले काम चाहिएको।
होइन दिदी, काम गर्नु भएको छ, त्यसमा चाहिँ मैले हजुरलाई के भोट लाउँदिनँ।
त्यसलाई त तपाईँहरूले कदर गरिदिनु पऱ्यो कि काम गर्नेलाई कदर मूल्याङ्कन भएन भने त इमान्दार मान्छे, काम गर्ने मान्छे निराश हुन्छन्, हो कि भन्नु त? त्यस कारण है।
ठिक छ दिदी, यात्रा सफल रहोस्। Thank you दाइ, thank you for time, thank you everyone.
रङ्गशालाबारे त हजुरलाई थाहा छ त।
रङ्गशाला काम रोक्यो भन्ने कुरा धेरै आइरहेको ठिक
छैन छैन, रोकेको छैन।
छैन छैन, रोकेको छैन, रोकेको छैन।
छ, ठिक छ, ठिक छ,
है, म पनि नेपालगञ्जबाट यहाँ भोट माग्न आइरहेको छु। म पनि भोलि जाँदैछु म पनि उहाँलाई दिदीलाई म
होइन ठिक छ, ठिक छ। आफ्नो आफ्नो क्यान्डिडेटलाई समर्थन गर्न राम्रो हो दाइ, शान्तिपूर्ण तरिकाले जाने हो।
किन यता त हामीलाई नेता के को लागि चाहिएको? विकासको लागि चाहिएको हो नि त।
सही हो, सुशासन
चाहे जुन एसबी एबिसिडी जुनसुकै पार्टीमा होस्, उहाँको जति विकास त अहिलेसम्म विश्वमा चाहिँ अब चाहिँ उहाँको नाम चर्चा चलिरहेको छ भनेपछि म
होइन, देशको कार्यकारी मेयरमा सफल मेयर चाहिँ हो है फेरि, त्यसमा चाहिँ म भोट लाउँदिनँ।
सफल एक नम्बरै हो नि, काम गरिसकेको छ।
आफ्नो क्षेत्र छोडेर मैले उहाँको लागि चाहिँ अब मेरो ससुराली बुवा त्यहाँ जेठा, मेरो जेठान 8 जेठान छन्, एउटा बहिनी हो, छोरी पाउनको आशले 8 छोरा पाएर अहिले चाहिँ उहाँ लाँदैछु मैले। मेरो बुवा शिक्षित हुनुहुन्छ, म उहाँको प्रचार मेरो उहाँ साथी, मेरो एकदम प्याटर्न साथी, मेरो साथी सबैसँग भेट गरेर आएको छु।
फेरि यसपालि घन्टी नै घन्टी छ कि देशमा, के गर्ने हो दिदी?
अहिले चाहिँ हजुरले के भन्नु भन्दाखेरि सबैले राम्रो बोलेको छैन भन्नु होइन, विकास उहाँको जति विकास पोजिटिभ छैन, हजुरले चाहिँ उहाँको पोजिटिभ बोलिदिनु पऱ्यो।
अत्याधिक बहुमतले जिताइन्छ।
हजुर जहाँ पनि भोट मागिदिनु पऱ्यो हजुरले प्लिज।
होइन, मैले अहिले त केही नेगेटिभ बोलेको छैन होला नि।
होइन, मैले नेगेटिभ बोल्नु भएको छैन, रङ्गशालाको थियो हजुर जापानबाट आयो भन्नुभयो नि, त्यो बारेमा अलिकति हजुरको चाहिँ त्यसमा
जस्तै अन्त पनि बोल्नु पर्यो।
ठिक छ, काम भइरहेको रहेछ।
कृपा गरेर उहाँको 1% पनि कहीँ चाहिँ दोष लाउने ठाउँ कहीँ पनि देखिँदैन। म नेपालगञ्जबाट आउँदैछु, म जन्मेको ठाउँ।
ताली।
होइन होइन, शुभकामना छ, यात्रा सफल होस्। आज म सोभिता दिदीसँग छु। सोभिता दिदी, देश घन्टीमय बन्दैछ, सबै विदेशबाट नेपाल आउने नेपालीहरूले घन्टीमा भोट हाल्ने हो भनिराख्दाखेरि एउटा इमोसनल एट्याचमेन्ट भइरहेछ। विभिन्न ठाउँहरूमा तपाईँ जाँदाखेरि माया घन्टीमय छ, यसलाई कसरी लिनु भएको छ?
यस्तो छ, अब अहिले योपालिको निर्वाचनलाई चाहिँ नि मैले धेरै ठाउँमा भन्ने गरेको छु, एउटा राजनैतिक युगको अन्त्य गरेर अर्को नयाँ राजनैतिक युगमा जाँदैछौँ। अहिलेसम्म सुशासन हामीले नेपाली जनताले चाहिँ जरैदेखि उखेलिएको, भ्रष्टाचार उखेलिएको समाज देख्न चाहेको हो नि त, तर त्यो खालको समाज बनाइएन। आजको दिनसम्म के भयो भने कुशासन, भ्रष्टाचार यस्तै यस्तै कुराले गाजिराख्यो। त्यो भएर अब यस्तो प्रवृत्तिको राजनैतिक युगको अन्त्य गरेर युवा पुस्ताले हाँकेको, युवाले नेतृत्व गरेको, सुशासन भएको, भ्रष्टाचार नहुने त्यस्तो खालको समाज बनाउने राजनैतिक युगमा जानुपर्नेछ।
नयाँ युग प्रवेश गर्ने।
त्यसको लागि यो फागुन 21 गतेको निर्वाचन चाहिँ एक हिसाबले भन्दा जनमत सङ्ग्रह जस्तै हो होइन, किनभने यस पछाडि चाहिँ हामी ठ्याक्कै अर्को राजनैतिक युगमा प्रवेश गर्छौँ। अनि अब अहिलेको यो निर्वाचनमा यसो जाँदै गर्दाखेरि मेरो एउटा भोटको पनि अर्थ छ भनेर धेरै नेपालीहरू आउनु भएको छ।
हजुर,
अहिले हामी यहीँ बस्दै गर्दाखेरि दाई भोट हाल्न आउनु भएको होइन, तपाईँ भोट हाल्न आउनु भएको किन त भन्दा मेरो यो भोटको योपालि देशमा अर्थ छ, देशले चाहिँ मेरो भोट मागेको छ भनेर आएको हो नि त होइन।
म भोट हाल्न आएको छु। हजुर, परिवर्तन पाउँछ। र दिदीको आँटलाई म एकचोटि धन्यवाद पनि दिन चाहन्छु। दिदीले मेरो लागि एकचोटि संसदमा, पार्लियामेन्टमा आवाज पनि उठाइदिनु भएको छ, त्यसको लागि पर्सनली पनि thank you so much Sobhita दिदी।
हामी त जो अन्यायमा परेको छ सबैको लागि आवाज उठाउँछौँ नि। त्यतिखेर भाइलाई
र अब देश घन्टीमय बन्दै गर्दा यो चितवनबाट हजुरको क्षेत्रबाट हजुरलाई जिताउनमा कुन चिन्हमा भोट हाल्ने होला दिदी, यसो देखाइदिनुहोस् न।
ल योपालि चाहिँ नि दुईटा मतपत्र आउँछ।
समानुपातिक र प्रत्यक्ष हो, दुईवटा पेपर हो। हजुर
यो प्रत्यक्षको सानो चाहिँ प्रत्यक्षको मतपत्र, यो समानुपातिको मतपत्र, घन्टी चिन्ह 4 नम्बर कोटामा छ।
हजुर,
यसै गरी स्वस्तिक चिन्ह लगाउने, यसै गरी स्वस्तिक चिन्ह लगाउने।
अर्को चुनावमा यो पहिलो हुन्छ क्या दिदी हो?
अर्को चुनावमा पहिलो हुन्छ।
ठिक छ, अब आगामी दिनमा हजुरलाई मन्त्रीको रूपमा हेर्न पाइयोस्।
हाम्रो दिदीसँग हुनुहुन्छ हाम्रो रतन कार्कीज्यू।
नमस्कार म्याडम, आराम हुनुहुन्छ?
बिहान 6 बजीदेखि 9 बजीसम्म एमाले हो है, अनि अब 9 बजीदेखि कम्पनी सुरु हुन्छ दाइको, 1 बजीसम्म नेपाली माओवादी उहाँ चाहिँ होइन, त्यो 1 to 4 फेरि काङ्ग्रेस हो, ठ्याक्क सटर तानेसी राजा फर्कियो उहाँ चाहिँ फेरि। हजुर, घन्टी त अब गइ। हामी अहिले फेरि काङ्ग्रेसको यहाँ आयो, हामी त हिँड्दा हिँड्दा यहाँ काङ्ग्रेसको देख्यौँ, रोकेर आयौँ, हामीलाई कसैले फोन गरेर बोलाएन है। पार्टीमा केही पनि बोलेको छैन, भोट हाल पनि भनेको छैन, कुनै पनि पार्टीको ट्याग झन्डा लिएर हिँडेको छैन, लिएर हिँड्दा घन्टी समर्थन हो, तर नेपाल आएर बुझ्दै जाँदाखेरि कुनै पनि पार्टीलाई समर्थन गरेर हिँड्नु चाहिँ गलत जस्तो लाग्यो। म आफूलाई कन्टेन्ट, तपाईँले मलाई कन्टेन्ट क्रिएसनको हिसाबमा चिन्नुहोस्,
तपाईँले त पहिल्यै प्रभावित त बनाउनु भयो नि त सर।
तपाईँले मलाई कन्टेन्ट क्रिएसनको हिसाबले चिन्नुहोस्।
ठिक छ, कन्टेन्ट क्रिएसन त ठिक छ। तपाईँले हिजो चाहिँ घन्टी भनेर चाहिँ बोल्ने बसेर जापान बसेर अनि आएर चाहिँ मनिष के अरे यसो ऊ हो भनेर भन्न त कहाँ पाइयो त नि।
हजुर हजुर, यस्तो दाइ, अब यहाँ आइसकेपछि कसै पनि कुनै पनि पार्टीको झन्डा सन्डा बोकेर हिँड्न मलाई एकदमै अड लाग्यो।
ठिक छ, तपाईँको विचार त ठिक छ, तर तपाईँ त घन्टीकै चाहिँ उ गरेर हिँड्नु भयो नि त।
हजुर देखियो घन्टीको जस्तो देखियो म।
होइन, घन्टीको जस्तो देखियो भने तपाईँ घन्टीकै हो नि भनेको यहाँ तपाईँले कसलाई भन्नु पर्यो?
होइन त्यसरी नलिदिनु। हजुर नमस्ते दाइ। माहौल गम्भीर छ। दाइले मलाई घन्टीको जस्तो देख्नुभएछ। हो मैले घन्टीको बारेमा बोले हो, तर मलाई यहाँ आइसकेपछि के लाग्यो भन्दाखेरि कुनै पनि पार्टीको बारेमा बोल्नु गलत जस्तो लाग्यो कि अराजक जस्तो लाग्यो।
अराजक जस्तो लाग्यो, तर तिमीले हिजो अगाडि नै बोलिसक्यौ नि त भाइ, त्यो कुरो त बोले छैनौ त।
बोलिसकेँ मैले, बोलिसकेँ, बोले
अनि म बोलिसकेको कुरो चाहिँ अनि बोली बन्द, बोली मुखबाट निस्केको बोली र गन्दुबाट निस्केको गोली एउटै हुन्छ त।
फिर्ता हुन्न। तर मान्छे
अनि तर तिमीलाई कसरी तिमीले हिजो मैले नि राम्रो लागेको थियो होला रतन भाइ भन्ने तिमीलाई फलो नि छ होला, अनि तिमीले घन्टी लिएर अनि अहिले काङ्ग्रेस घर आएर चाहिँ म कुनै पार्टीको नै होइन भनेर भन्न सक्छ त यार।
हजुर म अहिले त स्वतन्त्र हुन पाएँ नि।
त्यो अलिकति हाम्रो चाहिँ लोजिकल कुरा गर न यार, त्यस्तो कुरा गरेर नि हुन्छ यार। हातमा माइक बोक्ने, क्यामेरा बोक्ने अनि मान्छेलाई चाहिँ बेकुफ बनाउनु खोजे जस्तो कुरा गरेर हुन्छ यार।
होइन अहिले त म स्वतन्त्र हुन पाएँ नि, अहिले पाएँ।
ठिक छ भाइ, अहिले पायो के, तर तिम्रो हिजोको छापले चाहिँ के भन्ने त? तिमीले हिजो बोलेको अनि मैले भनेको कुरो चाहिँ गलत भनेको त मैले तिमीलाई?
हिजोको छापले त घन्टी भन्ने, घन्टी भन्ने खुलेर छैन, गलत भने मैले हजुरलाई गलत भने होइन, हजुर सही हुनुहुन्छ। मैले हिजो घन्टीको बारेमा बोले हो, तर म सोध्दैछु भोट किन रुखलाई दाइ?
सोध न भोट किन रुखलाई भनेर सोध, चाहिँ भोट किन रुखलाई भनेर सोध। भोट भनेको चाहिँ
भोट के लागि, भोट किन दाइ?
भोट रुखलाई, भोट चाहिँ हाम्रो एकदम टेकप्रसाद बाजे चाहिँ एकदम अग्रज चाहिँ हिजो पञ्चायतकालदेखि हिजोको राजनीति गर्ने बेलादेखि कुनै पनि निष्कलङ्क निस्वार्थ भावले चाहिँ सेवा गर्दै आउनुभएको बाजे, त्यही भएर भोट बाजेलाई।
भोट किन दाइ? बाजेले ल्याउनुहुन्छ त मजाले मत
ल्याउनुहुन्छ किनभने हामी आफै यस्तो सक्रिय भएर लागिरहनु ल्याउनु पर्ने देख्नु भने हेर्नु यत्रो अब
पक्का पक्का जित्नुहुन्छ उहाँले। हार्ने चाहिँ को फेरि अहिले रेणु दिदीले पनि जित्छु भन्नुहुन्छ, यता पनि जित्छु।
मैदानमा त सबैजना जित्छु नै भनेर उत्रिने हो सर।
हजुर
बाजेले जित्नुहुन्छ, अब सबै हार्नुहुन्छ।
मैदानमा सबै जित्छु नै भनेर उत्रिने हो।
हजुर दाइ,
हार त एकजनाको अफकोर्स निश्चित छ, तर हामी सबैजना चाहिँ अब यतिखेर चाहिँ बाजेले जित्नु, यत्रो टोली चाहिँ बाजे जित्नु भनेर हिँड्ने होइन, देख्नुभयो नि
हजुर होइन होइन मैले देखिसकेँ। घर दैलोमा कस्तो रेस्पोन्स छ जनताको?
राम्रो छ एकदम।
एकदम राम्रो छ है। बुवा नमस्ते, सबै राम्रो छ।
नमस्ते, के छ?
म चाहिँ भर्खरै चितवनदेखि बजार बजार घुम्दै घुम्दै आइरहेको छु। अनि हजुरको कार्यकक्ष देखेँ, अनि रुख चिन्ह देखेर यसो यहाँ पनि यसो भेटेर भिडियो सिडियो बनाऊँ भनेर मात्रै आएको। यसलाई चाहिँ हजुरले अनर्थ नलिदिनु होला। पार्लियामेन्ट मेम्बर बन्छु जस्तो लाग्छ तपाईँलाई यसपालि?
पार्लियामेन्ट मेम्बर बन्छु भन्ने नसोचे भए किन चुनाव लड्ने त नि?
पक्का जित हो हाम्रो।
पक्का जित हो।
हामीले पार्लियामेन्ट मेम्बर बनिसकेपछि क्षेत्र नम्बर 3 चितवनको लागि तपाईँको मुख्य योजनाहरू पार्लियामेन्टमा कसरी प्रस्तुत गर्नुहुन्छ, के के छ तपाईँको योजनामा?
तपाईँले नयाँ कुरा गर्नुभयो, नयाँ मान्छे कुरा गर्नुभयो। म त 55 वर्ष हिँडिसकेको यहाँको चप्पा चप्पा वडा वडाको समस्या मलाई थाहा छ, मलाई धेरै मान्छे चिन्छ।
हजुर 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 हजुर
त्यस कारणले चाहिँ योजना भन्ने कुरा यहाँको आवश्यकता के हो भन्ने कुरा मैले बुझेको छु।
हजुर
त्यसपछि म निर्वाचित भएर गइसकेपछि मैले भोलि संसदमा बोल्ने बेला के बोल्छु भन्ने कुरा यो जनताले थाहा पाउँछ, बुझेको मान्छे पनि कसो हुन्छ थाहा हुन्छ।
के चाहिँ यो जस्तै दुई चारवटा कुराहरू हाम्रो चितवन क्षेत्र नम्बर 3 को समस्याहरूलाई यसो भनिदिनुहोस् न, भन्न मिल्छ भने इफ है।
चितवनको 3 नम्बर क्षेत्रको भन्यो भने यो एउटा महत्त्वपूर्ण क्षेत्र परेको छ। माडीको चाहिँ नि 9 वडा, यहाँको 1928 वडा पर्छ।
हजुर हजुर
चितवन महानगरपालिकाभित्र बसोबास गर्नेहरूको केही सुविधा पाएको छ, माडीले पनि अहिले केही सुविधा पाएको छ।
हजुर
किनभने मेरै पालामा म पार्टी सभापति भन्दै गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा मैले माडीलाई प्राकृतिक जेल भन्थेँ, राप्तीको पुल मेरै निवेदनबाट बनेको छ होइन।
हजुर हजुर हजुर
अब अहिले माडी सहरीकरण हुँदैछ।
हजुर
अर्को कुरो चाहिँ नि यो राप्ती र नारायणले घेरेको हुनाले बर्सातमा चाहिँ नि बाढीले सताइरहेको छ, त्यसलाई चाहिँ नि पुरा तटबन्धन गरेर त्यसमा चाहिँ नि रिङ रोड बनाउने र जङ्गली जनावरले सताएको ठाउँमा चाहिँ नि तारजाल लगाएर जङ्गली जनावर बस्तीमा छिरेर किसान लाएको उत्पादनलाई खान नदिने र किसानको मानव जनतामाथि जुन किसिमको मानव के अरे जनावरले चाहिँ मान्छे मार्ने काट्ने गरिरहेको छ नि, मार्ने खाने गरेको छ,
हजुर। हिजो पनि गैँडाले चाहिँ दुईवटा घर भत्काएछ माथि तपाईँको यो के ताल भन्ने ठाउँतिर।
त्यसलाई त्यो संरक्षण गर्नुपर्ने भएको हुनाले तारबारको आवश्यक छ। त्यो पहिलो प्राथमिकता हाम्रो छ। यहाँ हाम्रो
हजुर दुईवटा भनिसक्नुभयो, एउटा माडीको पुल अझै व्यवस्था गर्ने, त्यसपछि गएर वन्यजन्तुले घर एकदम भाँडफोर गरे त्यसलाई चाहिँ तारबार लगाउने भन्ने कुरा तपाईँले राख्नुभयो।
गर्ने छ, गर्ने त्यो। अर्को कुरो हाम्रो यो पर्यटन क्षेत्र हो, मेघौली के अरे जगतपुर पटेरीमा हाम्रो पर्यटन क्षेत्र भएको हुनाले यो पर्यटन क्षेत्रलाई चाहिँ हामीले जुन मैले अघि नै भने नारायणी राप्तीमा चाहिँ तटबन्ध गरेर त्यहाँ रिङ रोड बनाइसकेपछि जङ्गली जनावरलाई भित्र छिर्न नदिएपछि त्यो ठुल्ठुलो होटेल बन्न लागिरहेको छ, होटेलले जग्गा किनिरहेको छ, बनिरहेको छ।
हजुर हजुर
त्यस ठाउँ त्यस्तै त्यो होटेल चलिसकेपछि यहाँको के अरे जनताले काम राम्रो पाउँछ। त्यस कारणले यसतिर मेरो प्राथमिकता रहनेछ। अर्को चाहिँ नि 2029 सालमा राष्ट्रिय निकुञ्ज बन्दाखेरि बनेको नियम भएको कारणले त्यो नियम परिवर्तन भएको छैन। माडी जाने बाटो 11-12 किलोमिटर चाहिँ यहाँ जङ्गलमा पर्छ, त्यो पिच गर्नु छ। त्यसपछि माडीबाट बगैबाट चाहिँ जाने बाटो ठोरीसम्म जाने बाटोलाई पनि हामीले पिच गर्नुपर्छ र ठोरीको चाहिँ नाका हामीले जोडेपछि त्यसपछि हामीलाई चाहिँ नि सामान इन्डियाबाट आयात गराउन निर्यात गर्न सजिलो हुन्छ। त्यो मुख्य लक्ष्य हो।
त्यो त ठिक छ। त अब फेरि यो काम चाहिँ छुट्टा छुट्टै छ, स्थानीय सरकारले गर्ने, माथिल्लो सरकारले गर्ने। तर तपाईँ पार्लियामेन्टमा पुगिसकेपछि हाम्रो यो चितवनको नारायणघाटमा पनि फोहोर मैला व्यवस्थापन त्यति राम्रोसँग भइसकेको छैन नि, यसलाई तपाईँले कसरी आवाज उठाउनुहुन्छ त्यहाँ पुगिसकेपछि?
यसो हो, यो फोहोर मैला व्यवस्था गर्ने कुरा चाहिँ महानगरपालिकाको, महानगरपालिकाले गर्ने हो।
हजुर,
हाम्रै पालोमा महानगरपालिकालाई चाहिँ नि
महानगरपालिकाले गर्न नसकेको खण्डमा तपाईँको भूमिका के छ?
नसकेको खण्डमा के कारण नसकेको त्यो कारण पत्ता लगाउने अनि समाधान गर्ने।
त्यसो भए हाम्रो यो चितवन र नवलपुरलाई दुईवटा प्रदेशलाई जोड्ने पुल कसरी सम्पन्न गर्न सकिन्छ? यो विषयमा केही छ तपाईँको?
सुन्नुहोस्, अब हामीले भोसरघाटमा पुल बनाउनु भन्ने कुरा भयो, सोइल टेस्ट भएको थिएन।
हजुर,
म आफै गएर सोइल टेस्ट गरेर पठाएको, ठेक्का लाएर ठेक्कादारले सामान पनि गिराएको, विविध कारणले रोकियो।
यो त दुई तिनचोटि रोकिसक्यो नि सर।
हामी बाहिर बस्यौँ। त हाम्रो धारणा के हो भने भोसरघाटदेखि लिएर खडगडे घाटसम्म त्यो बिचमा पुल बन्नुपर्छ। भोसरघाटको मान्छे, गोलाघाटको मान्छे नवलपुर बोलाउँदा सुन्ने छ, तर पुल नभएको कारणले नारायणबाट गैँडाकोट भई जानुपर्छ, त्यो बिचमा पुल हुनुपर्छ भन्ने पहिलो प्राथमिकता हो।
हुन्छ, हजुरको अमूल्य समयको लागि धन्यवाद। हजुरको आजको दिन शुभ रहोस्, घर दैलो कार्यक्रम सम्पन्न रहोस्, राम्रो रहोस्। हजुरलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद बाबु।
केही गलत बोले माफ गरिदिनु होला।
केही छैन,
ठिक छ, ठिक छ, thank you so much. हस् हुन्छ, म लागेँ है सबैजनालाई। हजुर होइन, त्यो त आफूभन्दा अग्रजलाई त सम्मान त गर्नु पऱ्यो नि त मैले। नियाउ त कोरियातिर हो, कोरियातिर। हजुर हस्, हजुर
ल धन्यवाद। म उद्धव लोहनी अधिवक्ता। म पहिला जिल्ला कमिटीमा पनि सदस्य थिएँ।
हजुर
धेरै वर्ष काम गरियो। तपाईँहरूको योगदानले के छ भने सबैले काङ्ग्रेसलाई चाहिँ देशमय बनाउनु पर्यो।
हजुर
अब फरक के छ भने हामीसँग लोकतन्त्रमाथि केही कमी कमजोरी भयो हो, हाम्रो कपालमा जुम्रा पर्या हो।
हजुर हजुर हजुर,
सवाल के हो भने कपालको सफाइ गर्ने कि टाउको काट्ने? टाउको काट्नेहरूको विरुद्धमा हामी कपाल सफाइ गर्ने हो, लोकतन्त्रमा सम्भावनालाई बढाउने हो है।
वाह, मिठो दिनुभयो, मिठो दिनुभयो, मिठो दिनुभयो, धन्यवाद।
Thank you, thank you, thank you, thank you.
तपाईँको बोली जस्तै काम रहोस्। बुवा नमस्ते, सबै राम्रो छ।
नमस्ते, के छ?
म चाहिँ भर्खरै चितवनदेखि बजार बजार घुम्दै घुम्दै आइरहेको छु। अनि हजुरको कार्यकक्ष देखेँ, अनि रुख चिन्ह देखेर यसो यहाँ पनि यसो भेटेर भिडियो सिडियो बनाऊँ भनेर मात्रै आएको। यसलाई चाहिँ हजुरले अनर्थ नलिदिनु होला। पार्लियामेन्ट मेम्बर बन्छु जस्तो लाग्छ तपाईँलाई यसपालि?
पार्लियामेन्ट मेम्बर बन्छु भन्ने नसोचे भए किन चुनाव लड्ने त नि?
पक्का जित हो हाम्रो।
पक्का जित हो।
हामीले पार्लियामेन्ट मेम्बर बनिसकेपछि क्षेत्र नम्बर 3 चितवनको लागि तपाईँको मुख्य योजनाहरू पार्लियामेन्टमा कसरी प्रस्तुत गर्नुहुन्छ, के के छ तपाईँको योजनामा?
तपाईँले नयाँ कुरा गर्नुभयो, नयाँ मान्छेको कुरा गर्नुभयो। म त 55 वर्ष हिँडिसकेको यहाँको चप्पा चप्पा वडा वडाको समस्या मलाई थाहा छ, मलाई धेरै मान्छे चिन्छ।
हजुर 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 हजुर,
त्यस कारणले चाहिँ योजना भन्ने कुरा यहाँको आवश्यकता के हो भन्ने कुरा मैले बुझेको छु। त्यसपछि म निर्वाचित भएर गइसकेपछि मैले भोलि संसदमा बोल्ने बेला के बोल्छु भन्ने कुरा यो जनताले थाहा पाउँछ, बुझेको मान्छे पनि कसो हुन्छ थाहा हुन्छ।
के चाहिँ जस्तै दुई चारवटा कुराहरू हाम्रो चितवन क्षेत्र नम्बर 3 को समस्याहरूलाई यसो भनिदिनुहोस् न, भन्न मिल्छ भने इफ है।
चितवनको 3 नम्बर क्षेत्रको भन्यो भने यो एउटा महत्त्वपूर्ण क्षेत्र परेको छ। माडीको चाहिँ नि 9 वडा, यहाँको 1928 वडा पर्छ।
हजुर हजुर
चितवन महानगरपालिकाभित्र बसोबास गर्नेहरूको केही सुविधा पाएको छ, माडीले पनि अहिले केही सुविधा पाएको छ।
हजुर
किनभने मेरै पालामा म पार्टी सभापति भन्दै गिरिजाप्रसाद प्रधानमन्त्री हुँदा मैले माडीलाई प्राकृतिक जेल भन्थेँ, राप्तीको पुल मेरै निवेदनबाट बनेको छ होइन।
हजुर हजुर हजुर
अब अहिले माडी सहरीकरण हुँदैछ।
हजुर
अर्को कुरो चाहिँ नि यो राप्ती र नारायणले घेरेको हुनाले बर्सातमा चाहिँ नि बाढीले सताइरहेको छ, त्यसलाई चाहिँ नि पुरा तटबन्धन गरेर त्यसमा चाहिँ नि रिङ रोड बनाउने र जङ्गली जनावरले सताएको ठाउँमा चाहिँ नि तारजाल लगाएर जङ्गली जनावर बस्तीमा छिरेर किसान लागेको उत्पादनलाई खान नदिने र किसानको मानव जनतामाथि जुन किसिमको
हजुर
मानव के अरे जनावरले चाहिँ मान्छे मार्ने काट्ने गरिरहेको छ नि, मार्ने खाने गरेको छ।
हिजो पनि गैँडाले चाहिँ दुईवटा घर भत्काएछ माथि तपाईँको यो के ताल भन्ने ठाउँतिर।
त्यसलाई त्यो संरक्षण गर्नुपर्ने भएको हुनाले तारबारको आवश्यक छ। त्यो पहिलो प्राथमिकता हाम्रो छ।
हजुर, दुईवटा भनिसक्नुभयो, एउटा माडीको पुल अझै व्यवस्था गर्ने, त्यसपछि गएर वन्यजन्तुले घर एकदम भाँडफोर गरे त्यसलाई चाहिँ तारबार लगाउने भन्ने कुरा तपाईँले राख्नुभयो।
हाम्रो गर्ने छ, गर्ने त्यो। अर्को कुरो हाम्रो यो पर्यटन क्षेत्र हो, मेघौली के अरे जगतपुर पटेरीमा हाम्रो पर्यटन क्षेत्र भएको हुनाले यो पर्यटन क्षेत्रलाई चाहिँ हामीले जुन मैले अघि नै भने नारायणी राप्तीमा चाहिँ तटबन्ध गरेर त्यहाँ रिङ रोड बनाइसकेपछि जब जङ्गली जनावरलाई भित्र छिर्न नदिएपछि त्यो ठुल्ठुलो होटेल बन्न लागिरहेको छ, होटेलले जग्गा किनिरहेको छ, बनिरहेको छ।
हजुर हजुर,
त्यस ठाउँ त्यस्तै त्यो होटेल चलिसकेपछि यहाँको के अरे जनताले काम राम्रो पाउँछ। त्यस कारणले यसतिर मेरो प्राथमिकता रहनेछ। अर्को चाहिँ नि 2029 सालमा राष्ट्रिय निकुञ्ज बन्दाखेरि बनेको नियम भएको कारणले त्यो नियम परिवर्तन भएको छैन। माडी जाने बाटो 11-12 किलोमिटर चाहिँ यहाँ जङ्गलमा पर्छ, त्यो पिच गर्नु छ। त्यसपछि माडीबाट बगैबाट चाहिँ जाने बाटो ठोरीसम्म जाने बाटोलाई पनि हामीले पिच गर्नुपर्छ र ठोरीको चाहिँ नाका हामीले जोडेपछि त्यसपछि हामीलाई चाहिँ नि सामान इन्डियाबाट आयात गराउन निर्यात गर्न सजिलो हुन्छ। त्यो मुख्य लक्ष्य हो।
त्यो त ठिक छ। त अब फेरि यो काम चाहिँ छुट्टा छुट्टै छ, स्थानीय सरकारले गर्ने, माथिल्लो सरकारले गर्ने, तर तपाईँ पार्लियामेन्टमा पुगिसकेपछि हाम्रो यो चितवनको नारायणघाटमा पनि फोहोर मैला व्यवस्थापन त्यति राम्रोसँग भइसकेको छैन नि, यसलाई तपाईँले कसरी आवाज उठाउनुहुन्छ त्यहाँ पुगिसकेपछि?
यसो हो, यो फोहोर मैला व्यवस्था गर्ने कुरा चाहिँ महानगरपालिकाको, महानगरपालिकाले गर्ने हो।
हजुर,
हाम्रै पालोमा महानगरपालिकालाई चाहिँ नि
महानगरपालिकाले गर्न नसकेको खण्डमा तपाईँको भूमिका के छ?
नसकेको खण्डमा के कारण नसकेको त्यो कारण पत्ता लगाउने अनि समाधान गर्ने।
त्यसो भए हाम्रो यो चितवन र नवलपुरलाई दुईवटा प्रदेशलाई जोड्ने पुल कसरी सम्पन्न गर्न सकिन्छ? यो विषयमा केही छ तपाईँको?
सुन्नुहोस्, अब हामीले भोसरघाटमा पुल बनाउनु भन्ने कुरा भयो, सोइल टेस्ट भएको थिएन, म आफै गएर सोइल टेस्ट गरेर पठाएको, ठेक्का लाएर ठेक्कादारले सामान पनि गिराएको, विविध कारणले रोकियो।
हजुर, यो त दुई तिनचोटि रोकिसक्यो नि सर।
हामी बाहिर बस्यौँ। त हाम्रो धारणा के हो भने भोसरघाटदेखि लिएर खडगडे घाटसम्म त्यो बिचमा पुल बन्नुपर्छ। भोसरघाटको मान्छे, गोलाघाटको मान्छे नवलपुर बोलाउँदा सुन्नेछ, तर पुल नभएको कारणले नारायणबाट गैँडाकोट भई जानुपर्छ, त्यो बिचमा पुल हुनुपर्छ भन्ने पहिलो प्राथमिकता हो।
हुन्छ, हजुरको अमूल्य समयको लागि धन्यवाद। हजुरको आजको दिन शुभ रहोस्, घर दैलो कार्यक्रम सम्पन्न रहोस्, राम्रो रहोस्। हजुरलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद बाबु।
केही गलत बोले माफ गरिदिनु होला।
केही छैन, सोध्ने मैले लेखेको।
ठिक छ, ठिक छ, thank you so much. हस् हुन्छ, म लागेँ है सबैजनालाई। हजुर होइन, त्यो त आफूभन्दा अग्रजलाई त सम्मान त गर्नु पऱ्यो नि त मैले। नियाउ त कोरियातिर हो, कोरियातिर। हजुर हस्, हजुर
ल धन्यवाद। म उद्धव लोहनी अधिवक्ता। म पहिला जिल्ला कमिटीमा पनि सदस्य थिएँ, धेरै वर्ष काम गरियो।
हजुर
तपाईँहरूको योगदानले के छ भने सबैले काङ्ग्रेसलाई चाहिँ देशमय बनाउनु पर्यो।
हजुर
अब फरक के छ भने हामीसँग लोकतन्त्रमाथि केही कमी कमजोरी भयो हो, हाम्रो कपालमा जुम्रा पर्या हो।
हजुर हजुर,
सवाल के हो भने कपालको सफाइ गर्ने कि टाउको काट्ने? टाउको काट्नेहरूको विरुद्धमा हामी कपाल सफाइ गर्ने हो, लोकतन्त्रमा सम्भावनालाई बढाउने हो है।
वाह, मिठो दिनुभयो, मिठो दिनुभयो, मिठो दिनुभयो, धन्यवाद।
Thank you, thank you, thank you.
तपाईँको बोली जस्तै काम रहोस्। ल हुन्छ दाइ, thank you दाइ। ल ल गीत घन्टाइदिनु, झ्याप्पै रूपमा भोट हालौँ ल। होइन, कङ्ग्रेसले गर्छ, कङ्ग्रेससँग पैसा छ गर्छ, कङ्ग्रेसले गर्छ है। क्षेत्र नम्बर 3 को नेपाली कङ्ग्रेस, तारा पार्टी र स्वतन्त्र पार्टी तिनटैको उम्मेदवारसँग भेटेँ मैले। अब म गलत हुन सक्छु है, कसलाई भेटेँ मैले बिर्सिसकेँ। सो यो तिनजना मध्ये हजुरहरूलाई को चाहिँ बेटर लाग्यो, कसलाई भोट दिन तपाईँलाई उचित लाग्यो, कसको चाहिँ नि ह्याबिट मन पर्यो, कसको को हम्बल देखियो, कसको भिजन मन पर्यो, कसको कुरा राम्रो लाग्यो, सो तपाईँ कसलाई समर्थन दिन चाहनुहुन्छ त्यो तपाईँहरूको कुरा र कमेन्ट पनि गरिदिनु होला है। सो को मन पर्यो, कसलाई मतदान गर्नु छ त्यो चाहिँ कमेन्ट भन्न मिल्छ भने गरिदिनु होला। And thank you so much for watching everyone and don't forget to like, comment, share, subscribe with the bell icon. So आज अलिकति पोलिटिकल टक भयो, पोलिटिकल कुराकानी भयो। यो भिडियो कतिलाई मन पर्ला मन नपर्ला, तर होप मलाई थाहा छ हजुरहरूलाई यो भिडियो पक्कै मन पर्यो होला। म आज तिनटै क्यान्डिडेटसँग भेटेँ, क्या दामी कोल्याब भयो, क्या दामी मजा आयो। So thank you so much for watching everyone and don't forget to like, comment, share, subscribe with the bell icon है त। नयाँ मान्छेले सब्सक्राइब पनि गर्नु होला। के के हो हो।